पाल पाली धान कुट्या हो खालीको, साइकाको खेलीको माया पाउन मुस्किलै भ्यो साइकाको खेलीको। कोही बाटोमा जिस्क्याएर हिँड्ने मान्छे नि अहिले नमस्कार भनेर बोल्छ, राम्रोसँग कुरा गर्छ, फरक छ नि। घरको माया मारे साई जान्छौ पराई देश। म खास गरी आफूलाई देउडा गायिका, ठाडीबाका गायिका भनेर चिनाउन चाहन्छु। मैले गाउने गीतको प्याटर्नमा अलिअलि पवित्रा भण्डारी दिदीको आवाज नि अलि मिक्स हुन्छ अरे, एकचोटि भेट्ने इच्छा छ। बरेखामा सकियो न खेती मसुराखे, आइजाउँ कि पास के कालीको जोबन देखे। खान्छ तर मेरो जीवनमा छैन, त्यो सोचौँला नि, पछि एकचोटि हुने कुरा हो, बिचमा सोचौँला नि। दाजुभाइ बिराना देश तिहारमा क्या जानु माइत। म एकदमै भुवन दाहालसँग गाउने इच्छा छ।
फेसबुक कति ढिलासम्म चलाउनुहुन्छ?
चलाउँछु।
अनलाइनमा त 12 बजिहाल्छ कहिलेकाहीँ।
बच्चा।
12 के गर्नुहुन्छ अनलाइनमा त्यति रातिसम्म कुरा?
इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू तारू थियो इङ्ग्लिस नि लाग्यो। नमस्ते, म करिश्मा विष्ट। तपाईँहरू हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी। यस च्यानललाई लाइक, कमेन्ट र सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला समर्पण मिडिया धनगढी हेर्दै हुनुहुन्छ। समर्पण मिडिया धनगढीको हिँड्दा हिँड्दै यात्राको आज 19औं श्रृङ्खलामा छौँ हामी। पछिल्लो समय सुदूरपश्चिमका विभिन्न कलाकारहरूसँग विभिन्न किसिमका कुराकानीहरू गरिरहेका छौँ। खासमा पछिल्लो समय सुदूरपश्चिमको कलाकारितालाई लिएर राष्ट्रिय स्तरसम्म चर्चा परिचर्चाका विषयवस्तुहरू बनिरहेका छन्। चाहे त्यो ग्राउन्ड लेभलको तल्लो लेभलको सास गीत सङ्गीतको कुरा होस्, चाहे माथिल्लो लेभलको कुरा गीत सङ्गीतको कुरा होस्, सुदूरपश्चिमबाट एउटा राम्रो राम्रो प्रतिभाहरूले स्थान पाइरहेको र केन्द्रमा पनि राम्रो प्रतिभाहरूले छाप छोडिरहेको परिप्रेक्ष्यमा सुदूरपश्चिमका धेरै कलाकारहरूसँग हामी विभिन्न ठाउँमा गएर उहाँका प्रस्तुतिहरू देखाइरहेका छौँ र विभिन्न ठाउँमा सुदूरपश्चिमकै पर्यटकीय क्षेत्रहरूको पनि हामी प्रचार प्रसार गर्ने उद्देश्यले यो कार्यक्रमलाई हामी निरन्तरता दिँदै गर्दाखेरि आज 19औं श्रृङ्खलासम्म हामी पुगेका छौँ। म दिल्लीराज ओझा छु तपाईँसँग जोडिएको र मलाई क्यामेरामा एमराज जोशीज्यूले साथ दिइरहनु भएको छ। आज हामी एउटा फरक प्रतिभा, धेरै लामो समय भएको छैन उहाँलाई साङ्गीतिक क्षेत्रमा जोडिएको, तर एउटा जुनुन प्रतिभाशाली बहिनी गौरी ओझा आज हामीसँग जोडिनु भएको छ। उहाँको पछिल्लो समय केही गीतहरू रेकर्ड पनि भइरहेका छन् र केही गीतहरू योभन्दा अगाडि पनि रेकर्ड भए। आज उहाँका केही साङ्गीतिक पाटाहरू हामी खोतल्ने प्रयास गर्नेछौँ र उहाँका केही मिठा गीतहरू पनि तपाईँलाई सुनाउनेछौँ। ढिला नगरी आजको श्रृङ्खलालाई जोड्न चाहन्छु। गौरी, स्वागत छ तपाईँलाई।
नमस्ते दाइ, धन्यवाद।
के छ सन्चो बिसन्चो?
ठिक छु दाइ, आज एकदमै।
केही दिन अगाडि मात्रै तपाईँको फोटो मैले सामाजिक सञ्जालमा गीत रेकर्ड गरेर आएको देखेको थिएँ, अत्तरियामा सम्भवतः, होइन?
हजुर,
यतैबाट सुरु गरौँ न, यो कतिौँ तपाईँले गीत रेकर्ड गर्नुभयो?
हिजो मात्रै मैले दुईवटा गीत रेकर्ड गरेँ, त्यो मिलाएर पुरै 17-18वटा पुग्यो।
18वटा गीतहरू।
हजुर।
यी सबै गीतहरू सार्वजनिक भइसकेका हुन्?
छैनन्, 6-7वटा मात्रै सार्वजनिक भए, अब अरू बजारमा आउन बाँकी नै छ।
हजुर। कस्तो कस्तो गीतहरू गाउनुभएको छ?
देउडा गीतहरू 2-3वटा ठाडीबाका गीत पनि गाएँ अनि एउटा डिजे गीत नै गाएको छु।
हजुर, डिजे पनि छ।
हजुर।
कुन गीत गाउँदाखेरि अहिलेसम्म सबैभन्दा आनन्द आयो यो अहिलेका यो 18वटा गीतमध्ये सार्वजनिक भएका नभएकाहरूमा?
मलाई सबै गीत उत्तिकै मनपर्छ होइन, गीत गाउने क्रममा आफूलाई मन परेर नै गीत गाउने हो। मलाई आफूले गाएका 18वटा गीत नै सबैमा आनन्द आयो भनौँ।
हजुर, बाहुनकी छोरी होइन?
हजुर हजुर।
यो गीत सङ्गीततिर घरकाले केही अलिकति अप्ठ्यारो मान्दैनन्, गीत गाउनु हुँदैन भन्ने टाइपको त्यस्तो केही हुन्छ कि हुँदैन?
त्यस्तो केही छैन दाइ, मेरो परिवारबाट मलाई पुरै सपोर्ट छ। हजुर, केही छैन।
अप्ठ्यारो केही पनि छैन। दाइले के भन्नुहुन्छ?
एकदमै गाऊ भन्नुहुन्छ, राम्रो छ तिम्रो भविष्य गीतमा राम्रो छ भन्नुहुन्छ, केही छैन अप्ठ्यारो।
तपाईँलाई के लाग्छ उहाँले भन्दै गर्दाखेरि मेरो भविष्य उज्जवल नै छ जस्तो लाग्छ?
लाग्छ नि, अब खै अब कसो कसो हुन्छ पछि हेरौँ, हेर्दै जाउँ, तर पनि मलाई लाग्छ जहाँसम्म म गीतबाट राम्रो गर्न सक्छु जस्तो लाग्छ।
जस्तै कुन मानेमा?
अब यसो हो नि त, मेरो इच्छा भनेकै गीतहरू गाउने हो। अब आफ्नो इच्छा जुन के अरे तिर छ, आफ्नो इच्छालाई नै फोकस गरेर म काम गरिरहेको छु। म गीत गाउने नै मेरो इच्छा छ, म त्यसबाटै सायद अघि बढ्छु जस्तो लाग्छ।
एउटा गीत सुरुमा हाम्रो दर्शकलाई सुनाउँ, त्यसपछि यी कुराहरू त जोड्ने नै छु। कुन सुनाउनुहुन्छ सुरुमा?
हुन्छ, एउटा सुनाउँछु। फर्स्ट मैले रेकर्ड कति चैत महिनामा गरेँ, धडीमानाखी दसैँ शेरबहादुर विष्ट र मेरो आवाजमा गरेँ। त्यो गीत बजारमा आउन सकेन। त्यसपछि
कति सालको कुरा हो?
यो भर्खर एक वर्ष जति भयो। त्यसपछि भदौ यो आउन के अरे भदौ महिनामा मैले भदौ 7 गते भनौँ न, भदौ 7 गते मैले पिरतीमा मनमारी गई गीत गाएँ। त्यस लगत्तै त्यसकै दोस्रो दिन त्यो पिरतीमा मनमारी गई गीत गाएको दोस्रो दिन नै अर्को गीत गाएँ, दिदीबहिनी आउनी माइत। अनि त्यस पछाडि आइजाउँ कि पासकी भन्ने गीत छ। पिरतीमा मनमारी गई गीत सबभन्दा पहिले मैले रेकर्ड गरेँ, त्यो अगाडिको गीत पछाडि। अनि त्यसपछि दिदीबहिनी आउनी माइत गीत मेरो सार्वजनिक भयो सबभन्दा पहिले। रेकर्ड भएको चाहिँ पिरतीमा मनमारी गई गीत भयो होइन, सार्वजनिक भएको गीत चाहिँ दिदीबहिनी आउनी माइत। अनि अर्को मलाई भिडियोसहित मेरो लिपसिङसहित लिएर अर्को आइजाउँ कि पासकी भन्ने गीत छ, म त्यो गाउन चाहन्छु। यो पदम धामी दाईको आवाजमा रहेको गीत, अनि यसमा शब्द सङ्कलन गर्नुभएको छ दाई वीरबहादुर बोहरा। एकदमै धन्यवाद दिन चाहन्छु दाई वीरबहादुर बोहरा, अनि एकदमै सम्झिन चाहन्छु दाई पदम धामी, किनकि उहाँले मलाई पहिलोचोटि गीतहरू त मैले रेकर्ड गरेँ, तर पनि मलाई भिडियोमा पहिलोचोटि उहाँले ल्याउनु भएको थियो। मैले लिपसिङ दिएँ यो गीतको। म यो गीत सानो गुनगुनाउन चाहन्छु। बरेखामा सकियो न खेती मसुराखे, आइजाउँ कि पास के कालीको जोबन देखे, कर्णालीमा छु नै जलेरु क्याखीलाई घुम्दै, बोलान्या खाँचो नै तो जसा बैरागीसित, बोलान्या खाँचो नै तो जसा बैरागीसित। धन्यवाद।
मिठो गीत यो दर्शकले पहिलो गीत हामी गौरी ओझाको तपाईँलाई सुनायौँ र आशा छ यो आजको अन्तर्वार्ताबाट केही न केही गौरीको साङ्गीतिक कुराहरू तपाईँले थाहा पाउनुहुनेछ। गौरी, यो गीत तपाईँले बजारमा ल्याइसकेपछि यसै गीतबाट जोडौँ, यसको रेस्पोन्स कस्तो आयो?
एकदमै राम्रो छ दाइ, 4-5 के अरे 6-7 महिना जति भयो, 2 लाख भ्यू जति पुगिसक्यो भनौँ। एकदमै राम्रो छ। जबकि म अब एउटा विकट ठाउँबाट गाउन सुरु गरेको गायिका होइन, यो गीत एकदमै राम्रो छ, दर्शक श्रोताहरूले एकदमै मन पराइदिएको गीत हो यो।
तपाईँ विकट ठाउँको भनिहाल्नुभयो होइन, सुदूरपश्चिम त गाउने साथीहरू दार्चुला, बाजुरा, डोटी, अछामबाट सबै हामी सुदूरपश्चिमको विकट ठाउँबाट नै प्रतिनिधित्व गर्नुहुन्छ, हामी पनि त्यही ठाउँबाट प्रतिनिधित्व गर्छौँ होइन। त्यो रुचिको विषय कताबाट जोडियो? त्यहाँ हुँदै गर्दाखेरि रेडियो टेलिभिजनबाट गीत हेरेर सुनेर कि अथवा कसैको प्रेरणाबाट कि?
होइन दाइ, म श्री शारदा उच्च माध्यमिक विद्यालय मौवानगर डोटीमा मैले 10, 11, 12 वर्ष त्यहाँ अध्ययन गरेँ। त्यहाँ अध्ययन गर्ने क्रममा नै म सानैदेखि स्कुलका हरेक कार्यक्रमहरूमा गीत गाउँदै आएँ। जस्तै वार्षिक उत्सव हुने भयो होइन, स्कुलका शुक्रबारे शनिबारे कार्यक्रमहरूमा मैले सधैँ गीत गाउँदै आएँ। अनि त्यहाँका सरहरूले भन्नुहुन्थ्यो, तिम्रो भविष्य गीतबाट एकदमै राम्रो छ, तिमी गीत गाऊ, राम्रो छ, तिमी के अरे गीतबाट केही गर्न सक्छौ भन्नुहुन्थ्यो। अनि त्यहाँबाट नै शारदा माध्यमिक विद्यालयबाट नै मैले प्रेरणा पाएँ भनौँ। मेरो प्लेटफर्म भनेकै गीतको लागि त्यही हो जस्तो लाग्छ मलाई।
त्यहाँ तपाईँ अब यी गीतहरू सार्वजनिक भइसकेपछि कहिले गाउने मौका पाउनुभयो कि नि शारदामा?
अहिले छैन दाइ, एकैछिन यो कोरोनाको कारणले नै रोकिएँ होइन, नत्र त्यहाँ वार्षिक उत्सवमा हाम्रो सरहरूले बोलाउँछु भन्नुभएको थियो, त्यो कारणले रोकिएँ। अब एकै जाने इच्छा छ जे होस्।
हजुर। अब यो 18वटा गीतहरू तपाईँले कति वर्षको अन्तरमा रेकर्ड गर्नुभयो? यो त धेरै हो नि त, एउटा नयाँ कलाकारको लागि त यति धेरै तपाईँले चान्स पाउनु भएको रहेछ।
हजुर, म भर्खर भदौ 7 गतेबाट मैले गाउन सुरु गरेको।
76को।
76, एक वर्ष नि पुरा भएको छैन, जबकि मैले गाएँ 17-18वटा गीत जति गाइसकेँ मैले।
हजुर।
एक वर्षको पिरियड, एक वर्ष नि भएको छैन भनौँ न। यो 4-5 महिना जति कोरोनाले रोक्यो बिचमा होइन, अरू पनि सायद हुन्थ्यो होला, अफरहरू धेरै थियो यो बिचमा, कोरोनाले रोक्यो।
तपाईँले गीत चुज गर्नु,
ठिक छ, तैपनि अझ खुसी छु, एकदमै गाउन पाएको छु, एक वर्ष नि भएको छैन।
तपाईँले नयाँ कलाकारलाई यति धेरै गीतहरू एकैचोटि गाउँदै गर्दाखेरि मेरो स्तर खस्किन्छ कि अथवा मैले खतरा गीतहरू राम्रो क्वालिटीको गीत दिएन कि जस्तो लाग्दैन? मनमा नै भित्रैबाट त्यो के लाग्छ?
मलाई केही लाग्दैन दाइ, म खुसी हुन्छु आफै, किनकि भनौँ न मभन्दा अगाडि गाउन लागेका कलाकारहरू दिदीबहिनीहरू अझै छन् नि त पछाडि। म यो एक वर्ष नपुग्दैको पिरियडमा पनि मैले 17-18वटा गीत गाउन पाएँ, म खुसी लाग्छ मलाई।
नै त्यो त एकदम खुसी हुने, तपाईँलाई त खुसी लाग्ने भयो। तपाईँलाई सँगसँगै एउटा कुरा अर्को के लाग्नुपर्ने हो भने मेरो विचारले यति धेरै गीतहरू मैले रेकर्ड गरिसकेँ होइन, बजारमा कुन गीतले गौरीलाई चिनाउने हो तपाईँलाई अझै तपाईँको एउटा चिनारी बनिसकेका छैन जहाँसम्म लाग्छ मेरो बुझाइमा होइन। त्यसले गर्दाखेरि यति गीतहरू मैले चुज गरेर मैले छानेर अलिकति समय लिएर बिस्तारै रेकर्ड गरौँ जस्तो लागेन?
त्यसो केही छैन दाइ, मलाई खुसी लाग्यो होइन, उत्तिकै मैले गीत गाउन पाउनु नै मेरो ठुलो कुरा थियो पहिला त। अनि मैले गीत गाउन पाएँ, मलाई गीत गाउन दिनुभयो, म त्यसमा नै खुसी छु। सम्पूर्ण मैले जति पनि गीत गाएँ सम्पूर्ण गीतका दर्शक स्रष्टाहरूलाई एकदमै शब्द सङ्कलन गर्ने दाईहरूदेखि लिएर अनि गायक दाईहरूलाई एकदमै सम्मान छ भन्न चाहन्छु, एकदमै सम्झना पनि छ भन्न चाहन्छु।
तपाईँमा के देखेर यति धेरै गीतहरू उहाँले तपाईँलाई भनौँ न एक तरिकाले अफर दिनुभयो होइन, के लाग्छ तपाईँलाई आफूलाई, आफ्नो आत्ममूल्याङ्कन के हुन्छ तपाईँको?
खोइ त्यो मलाई नि थाहा छैन भनौँ, खासै मलाई के लाग्छ, मलाई आफ्नो स्वर खासै राम्रो छैन जस्तो लाग्छ होइन। तर पनि जुन तरिकाले मलाई गीत गाउने अफरहरू आइरहेको हुन्छ त्यो तरिकाले खै मेरो स्वर राम्रै पो छ कि भन्ने लाग्छ मलाई, एकदमै खुसी छु।
एउटा अर्को गीत सुनाउ न, ठाडी भाका सुनाउ न ल गौरी, यसपटक दर्शकलाई तपाईँले ठाडी भाका पनि गाउनुहुन्छ नि, एउटा ठाडी भाका गाउनु।
हुन्छ हजुर हुन्छ। मैले अस्ति भर्खरै 3-4 महिना जति भयो बजारमा आएको, दाई गगन साउदको शब्द छ यसमा, अनि भरत साउद दाई र मेरो आवाजमा रहेको ठाडीपाका गीत गाउन चाहन्छु। एकदमै मिठो छ, परदेशीको पीडामा आधारित गीत छ यो सुनाउन चाहन्छु। घरको माया मारे साई जान्छौ पराई देश, कैका भर छाडे छोरा छोरी घरी जान। धन्यवाद।
यो कति अगाडि सार्वजनिक भएको गीत हो?
4-5 महिना जति भयो होला दाइ।
हजुर।
हजुर
म्युजिक भिडियो पनि सार्वजनिक भएको छ यसको?
हजुर भइसक्यो।
हजुर। सार्वजनिक कुन सोसियल मिडियाबाटै होला, अहिले त युट्युबबाट सार्वजनिक भएको?
हजुर युट्युब च्यानलबाटै हो, कसको ठ्याक्कै मलाई पनि थाहा छैन, तर युट्युब च्यानलबाटै हो।
हजुर हजुर। कहाँ सुटिङ भएको त्यो गीत?
भिडियो छैन, अडियो मात्रै हो। अब फोटो भिडियो बनाएर के अरे युट्युबमा सार्वजनिक गर्नुभएको छ, एकदमै मिठो छ, राम्रो छ।
हजुर हजुर हजुर। दुईजनाको स्वर रहेको यो ठाडी भाका तपाईँले गाइरहँदा ठाडी भाकाको खासमा तपाईँले योभन्दा अगाडि पनि धेरैलाई फलो गर्नुहुन्छ होला, जसले ठाडी भाका गाउनुहुन्छ, जो डिकरा देवी, त्यसपछिका पुराना पुस्ताहरू हाम्रो पवित्रा भण्डारी अनि हाम्रो हरिना साउद, उहाँहरूले ठाडी भाका गाउँदै गाउँदै गर्दाखेरि अहिलेको ठाडी भाकाको हाम्रो उति बेलाको र अहिलेको ठाडी भाकाको स्तर के लाग्छ तपाईँलाई?
हजुर भरत। हजुर हजुर हजुर।
नवगायिकाका हिसाबले कसरी मूल्याङ्कन गर्नुहुन्छ उहाँले गाएको ठाडी भाका र तपाईँको पुस्तासम्म आउँदै गर्दाको ठाडी भाकाको अन्तर के फरक छ कि उस्तै उस्तै लाग्छ?
मलाई अब गाउने तरिका हाम्रो फरक होला होइन, सरी लयहरू फरक होला, तर उस्तो उस्तै लाग्छ। अब उहाँहरू ठुलो गायिकाहरू हो, उहाँले राम्रोसँग गाउन सक्नुहुन्छ होला, तर मैले उति उहाँ जस्तै मैले गाउन सक्दैन होला, तर पनि उस्तो उस्तै लाग्छ, फरक छैन जस्तो लाग्छ।
उस्तै हो।
हजुर
यो गीत सङ्गीतको क्षेत्रतिर आबद्ध भइसकेपछि र त्योभन्दा अगाडि केही आफूमा फरकपन पाउनु भएको छ कि उस्तै उस्तै हो जिन्दगानीको यात्रा?
एकदमै फरक छ नि, गाउन सुरु गरेदेखि र नगाए के अरे अगाडिदेखि एकदमै फरक छ। कोही बाटोमा जिस्काएर हिँड्ने मान्छे नि अहिले नमस्कार भनेर बोल्छ, राम्रोसँग कुरा गर्छ, फरक छ नि।
जस्तै त्यो त एउटा जिस्काउने बाहेक अन्य के फरक पाउनुभयो आफूमा?
गाउँघरतिर जाँदा नि पहिला अब गौरी भनेपछि को को होइन, कसैले चिन्दैन थियो होला, अहिले भन्छन् यो गीत गाउने गायिका हो, यो गीत यसले गाएछ भनेर भन्छन्। एकदमै खुसी छु म, फरक धेरै छ नि।
विद्यालय कलेजमा
कलेजमा ठिक ठिकै छ, उसरी सबैले चिनेका छन् भनौँ। अब मलाई उत्तिकै यो मौवा बस्ने गौरी ओझा हो भनेर होइनन् कि मलाई यो गीत गाउँछ, यो गीत गाउनेवाला गौरी ओझा हो, योले यो गीत गाएछ भनेर चिन्छन् कि अहिले।
के कैलाली बहुमुखी क्याम्पसमा म पनि भूतपूर्व विद्यार्थी हो होइन, त्यहाँ एउटा राम्रो माहौल हुन्छ गीत सङ्गीतको र हाम्रो क्यामेरामा साथ दिइरहनु भएको साथी पनि कैलाली बहुमुखी क्याम्पसको विद्यार्थी साहित्य प्रतिष्ठानको महासचिव हुनुहुन्छ होइन।
हजुर
अनि हामी पनि कुनै कार्यकालमा त्यही समितिमा काम गर्दै गर्दाखेरि त्यहाँको माहौल सुदूरपश्चिमका अरू कलेजभन्दा केही फरक हुन्छ।
हजुर
त्यहाँबाट अलि राम्रो प्रतिभा बाहिर आउन सकेको खण्डमा उसको फ्युचर पनि हामीले ब्राइट एकदमै सुन्दर देखेका छौँ।
हजुर।
तपाईँलाई त्यो कैलाली बहुमुखी क्याम्पसको साहित्यिक माहौलले, सांस्कृतिक माहौलले केही छोयो कि छोएन?
एकदमै राम्रो छ, सबैले भन्नुहुन्छ। कैलाली बहुमुखी क्याम्पस देउडा गायिकाहरूको लागि, गायकहरूको लागि झन् एकदमै राम्रो छ अरू गीतभन्दा पनि भन्नुहुन्छ। तर म खासै घुलमिल हुन पाएको छैन अहिले त्यहाँ। मलाई 3-4 महिना जति मात्रै म कलेज जान पाएँ, त्यसपछि बिचमा अब यो कोरोनाको कारण भनौँ न सबै कलेजहरू बन्द भएर म घुलमिल हुन चाहिँ खासै पाएको छैन, तर राम्रो छ भन्छ।
हजुर, सरहरूले के भन्नुहुन्छ के जो अब हुन त तपाईँको 4-5 महिनामा धेरै सरसँग नजिक पनि नभए हुनुभयो होला होइन?
खास
कक्षामा सरहरूले यो गायिका भने चिनिसकेका थिए?
अहिले खासै त्यसो केएमसीमा त छैन, तर अरू ठाउँ मेरो पहिलाको इन्टरसम्म पढेको स्कुलमा जाँदा चाहिँ अब सरले भन्नुहुन्छ कसरी त परिवर्तन भएस्, हामीलाई एकदमै खुसी लाग्छ, हाम्रो विद्यार्थी अहिले यो ठाउँमा छ भनेर एकदमै खुसी व्यक्त गर्नुहुन्छ। कैलाली बहुमुखी क्याम्पसमा चाहिँ म खासै अहिले अब त्यति घुलमिल हुन सकेको छैन भनौँ न। 3-4 महिनाको पिरियड भयो, अब कहिले लाग्ने नलाग्ने त्यसो नि हुन्छ, त्यही भएर खासै घुलमिल हुन सकेको छैन।
अहिले गाइरहेका तपाईँले गाइरहेका यो डिजे गीत, ठाडी भाका, देउडा सँगसँगै त्यसपछि पछिल्लो समय सुदूरपश्चिमका कलाकारहरूमा के देखिन्छ भने एउटा प्याटर्नलाई समात्यो भने त्यतैतिर लागिराख्ने, अरूतिर खासै त्यति प्र्याक्टिस नगरिराख्ने हुन्छ। तपाईँको के हुन्छ, देउडातिरै मात्रै हो कि रुचि अफर आएको खण्डमा अरू कुनै आधुनिक लोक दोहोरीतिर पनि जाने योजना छ कि देउडालाई नै मात्रै प्रायोरिटी दिने हो, के छ योजना?
म खास गरी आफूलाई देउडा गायिका, ठाडी भाका गायिका भनेर चिनाउन चाहन्छु, तर पनि अब अफर आएकै खण्डमा चाहिँ अब आफूले सक्ने कोसिस गर्नेछु जस्तो पनि लाग्छ। सकेसम्म अब गीतहरू गाउनेछु भनौँ न, समाजमा विकृति फैलाउने खालका गीतहरू नभएर अलि जनचेतनामूलक गीत छन् भने गाउन चाहन्छु।
अहिले त त्यस्ता खालका अलिकति चड्किला भड्किला भाईरल शब्द त सुन्नु भएको छ होला होइन? अनि त्यस्ता गीत नगाउन्जेल त चर्चामै आउँदैन नि त गौरी।
अब ठिक छ, चर्चामा अब त्यो गीतले मात्रै चर्चामा ल्याउँछ भन्ने पनि त छैन नि, मान्छेको आफ्नो पहिचान हो। जस्तै हाम्रो सुदूरपश्चिमको संस्कृति हो देउडा गीत होइन। म देउडा गीतबाट नै आफूलाई चिनाउन चाहन्छु जहाँसम्म।
सुदूरपश्चिमका देउडा गीतहरू सबै सुन्नुहुन्छ, नयाँ पुराना? नयाँ गीत सुन्नु भएको छ पछिल्लो समयका?
सुन्छु नि, किन सुन्दैन, सुन्छु।
उनीहरूले सबैले सुदूरपश्चिमको कला संस्कृतिको जगेर्ना गरेको, संरक्षण गरेको, प्रवर्धन गरेको जस्तो लाग्छ तपाईँलाई?
ठिक छ, कोही गीतहरू अब भनौँ न आफ्नो त्यहाँको कला त्यसमा नै आधारित हुने भए, कोही माया प्रीतिमा आधारित हुन्छन्, तर जे जसो भए नि देउडा गीतको प्याटर्न नै फरक छ के। देउडा गीत एकदमै राम्रो छ।
चड्किला भड्किला लाग्दैन देउडा गीतमा पनि केही फरकपन आएको, अलि भल्गर शब्दहरू प्रयोग गरिएका, अलि देउडालाई पनि रफ स्टाइलले प्रयोग गरेको त्यस्तो लाग्छ कि लाग्दैन?
पहिलेको देउडा गीतभन्दा अहिलेको गीतहरू धेरै फरक छ, तर पनि अब जस्तो म के अरे उतातिर पूर्वतिर जस्तो गीतहरू गाइन्छ त्यसो यहाँ छैन, सुदूरपश्चिममा भनौँ एकदमै राम्रो छ।
महोत्सवमा जाने मौका पाउनु भएको छ कुनै? एक वर्ष भयो तपाईँको साङ्गीतिक यात्रा जोडिएको, पुग्दैछ, एक पहिलो वार्षिकी तपाईँको बाँकी नै छ होइन? यो बिचमा अघिल्लो पटक त मेला महोत्सव पनि भए सुदूरपश्चिममा, अधिकांश मेला महोत्सव तपाईँले जाने मौका पाउनुभयो कि पाइनु भएन कति?
अहिलेसम्म पाएको छैन, आशा छ पक्कै पनि एकचोटि जाने अवसर पाउनेछु जस्तो लाग्छ।
दर्शक बनेर जानुभएको छ अहिलेसम्म त, दर्शक भएर जानुभयो महोत्सवतिर?
हजुर, यतातिर अब महोत्सवतिरै गएको छैन भनौँ, जसै मेरो हाम्रो गाउँतिर हुने कार्यक्रममा चाहिँ म गएँ, 3-4वटा कार्यक्रममा गएँ, तर अब महोत्सवमै इन्भाइट नै छैन भनौँ न।
दर्शक भएर जानुभयो कि नै यताको महोत्सवमा?
गएँ त, किन गएन, अस्ति यहाँ नि हेरेँ गएँ।
हजुर, त्यो महोत्सवको प्रसङ्ग म एकछिनपछि जोड्नेछु, एउटा गीत सुनौ।
हुन्छ, अब सबभन्दा पहिले दडीमानाखी दसैँ गीत पछाडि अनि त्यो गीत बजारमा नआए तापनि।
त्यो दडीमानाकी दसैँ मलाई अलिक इन्ट्रेस्टिङ लाग्यो होइन, त्यहीबाट तपाईँको केही शब्दहरू याद छ भने त्यो गाउन, तपाईँको सुरुको गीत हो नि, रेकर्ड भएको तर आउट नभएको, त्यो गीत सुनाउन।
हजुर हजुर हुन्छ। यसमा लोकबहादुर विष्ट दाईको शब्द सायद लोकबहादुर विष्ट दाई र शेरबहादुर विष्ट दाई दुइटैको शब्द सङ्कलन, अनि शेरबहादुर विष्ट दाई र मेरो आवाजमा रहेको गीत। एकदमै सम्मान छ शेरबहादुर विष्ट दाईलाई। अरू कसैले स्टुडियोमा पहिलोचोटि मलाई स्टुडियो देखाउने मान्छे शेरबहादुर विष्ट दाई हो, उहाँलाई एकदमै सम्मान छ। साथै म यो गीत सानो एक टुक्का सुनाउँछु। असाढ साउनका महिना आज फुल रसै बर्से जान्छ पानी, आउला बाजा भेट गरिनलाई तमुरा गाउँकी दसैँ। नकर्नाले छालो हान्ने आज फुल रसै, नकर्नाले सुक्छ आउला बाजा भेट गरिनलाई तमुरा गाउँकी दसैँ। तमुरा गाउँकी दसैँ रात आज फुल रसै, सँगै भए पुग्छ कि दसैँ। धन्यवाद।
दसैँ भनिसकेपछि सुदूरपश्चिमका धेरै ठाउँमा दसैँ मेला महोत्सवहरू हुन्छन्, राँगा काट्ने, बोके काट्ने, खेल लगाउने होइन, त्यो सबै हुन्छ। रातिसम्म कति कहिले दसैँ गएर ढिला पुगेकोहरूमा गाली खाएको त्यस्तो सम्झना छ?
छैन, अब ढिला पुग्ने भनेकै 7-8 बजीतिर हो। अब सब साथीहरूसँग हुन्छ, अब सबै सँगै गएको हुन्छ, केही छैन त्यसो।
कति ठाउँको दसैँ गइयो अहिलेसम्म?
आफ्नो उतातिर गयो नि, आफ्नो डोटीतिर।
रोटी भन्नु न, जस्तै नाम।
अब मानव एक दडिमाना नै भयो होइन, गीतलाई फोकस गरेर नि भयो, त्यहाँ भयो। अनि हाम्रो आफ्नो मौवातिर भयो, उतातिर गयो धेरै ठाउँ।
साइलतिर गइयो?
साइलतिर गएको छैन भाइ।
गइयो।
हजुर,
मौवामा पनि राम्रै हुन्छ नि दसैँ होइन?
एकदमै। बाँझ ककानी हुने भयो।
बाँसको गानी।
हजुर, एकदमै राम्रो।
हजुर। कति ढिलासम्म डेउडा हुन्थ्यो त्यहाँ?
अब राति नै हुने भयो कहिले त, रातिदेखि बिहान दोस्रो दिनको बिहानसम्म नि हुन्छ।
बिहानसम्म पनि प्रत्यक्ष दोहोरी।
हजुर, दोहोरी।
त्यस्तो दोहोरीको तपाईँमा इन्ट्रेस्ट कतिको छ? फर्काउनुहुन्छ? टुक्का के बनिसकेको हो, तपाईँ सक्नुहुन्छ?
मलाई इन्ट्रेस्ट त धेरै छ, तर पनि धेरै टुक्का फर्काउन त आउँदैन, अलिअलि।
5-7 मिनट आधा एक घन्टा खेल लगाएर अलि दर्शकलाई के अरे खेल्नलाई चाहिँ रोकाउन सक्नुहुन्छ?
त्यसरी अब अहिलेसम्म गएकै त छैन, तर परिआएको खण्डमा खै
अहिले सुरु भएको छैन, त्यसरी गाउनु भएको छैन गाउँतिर कहिले?
छैन छैन।
हजुर।
अब आफ्नै गीतहरू गुनगुनाउने गर्छु होइन, म अब अरू कलाकार पनि मलाई मन परेको गीतहरू गाउने कोसिस गर्छु। खासै त्यसरी दोहोरीमा टुक्का चाहिँ छैन।
सुदूरपश्चिमका कलाकारहरू, तपाईँले फलो गर्ने कलाकारहरू तपाईँलाई याद छ? कुनै 10वटा गायिकाको नाम भन्न सक्नुहुन्छ सुदूरपश्चिमबाट देउडा गाउने गायिका?
10वटा चाहिँ नभनौँ, अब देउडा गायिका सबै मनपर्छन् मलाई, नामै तोकेर नभनौँ होइन, तर सबै मन।
नाम तोक्दाखेरि जस्तै तपाईँको पछिल्लो समयको त धेरै हाम्रो चर्चित गायिकाहरू पनि छन्, 1 2 3 भन्नुहोस् त दर्शकलाई। तपाईँ
मलाई देउडा गीतहरू मनपर्ने टिका पुन दिदीको एकदमै देउडा गीतहरू मनपर्छ मलाई। अब सबै देउडा गायिकाको गीत मनपर्छ भनौँ।
जस्तो
अब भनिहालेँ नि, टिका पुन दिदी भयो, अनि अरू अरू पनि छन् धेरै, सबैको नाम नभनौँ होइन, सबैको
नाम भन्यो भने मेरो नाम छुट्यो, मेरो नाम भन्यो भन्ने हुन्छ?
होला नि, अब सबैलाई लाग्छ होला, तर पनि केही छैन, सबै देउडा गायिका दिदीहरूको देउडा मलाई मनपर्छ एकदमै।
को कोसँग आजसम्म भेट्ने मौका पाउनु भएको छ?
मैले जस्तै अहिले के अरे एकदमै चर्चा परिचर्चामा हुनुहुन्छ के अरे रेखा जोशी, अनि शोभा थापा, अनि गौरी भट्ट, अनि राधिका हमाल दिदीलाई नै भेटेँ मैले, भेटेको छु धेरैलाई।
पवित्रा भण्डारीसँग भेटघाट भयो?
पवित्रा भण्डारीसँग भएको छैन।
डिग्रा देवी,
अह, भएको छैन,
हरिना साउद
भएको छैन तिनीहरूसँग मौका मिलेको छैन, तर भेट्ने धोको छ।
मौका मिलेको छैन, रोको छ।
हजुर, सबैले भन्नुहुन्छ मैले गाउने गीतको प्याटर्नमा अलिअलि पवित्रा भण्डारी दिदीको आवाज नि अलि मिक्स हुन्छ अरे, एकचोटि भेट्ने अवस्था छ, इच्छा छ,
कविता दिदी त आइराख्नुहुन्छ अत्तरियामा रेकर्ड गराउँदाखेरि, त्यस्तो मौका जुरेन?
मिलेको छैन अहिलेसम्म।
हजुर।
हजुर
ठाडी भाका त्यो तपाईँले गाउनुहुन्छ नि होइन? पवित्रा भण्डारीले पनि राम्रो ठाडी भाका गाउनुहुन्छ।
हजुर,
गौरी भट्ट, रेखा जोशी, उहाँहरूको अलिकति देउडामा ठाडी भाकाको पनि आफ्नो एउटा पहिचान छ। यो ठाडी भाका गाउँदै गर्दाखेरि कति धेरै कुराहरू समेटिन्छ जस्तो लाग्छ तपाईँले आफ्नो मनका भावहरूलाई?
एकदमै समेट्छन् नि मान्छेले ठाडी भाका गाउने भनेकै एकल ठाउँमा सुन्ने होइन, अरू दुखी पीडितहरूले सुन्ने गीतलाई खास गरी मानिन्छ जस्तो लाग्छ मलाई। ठाडी भाका एकदमै राम्रो छ।
एउटा अर्को गीत सुनौँ। तपाईँ गीत बढी सुनाइरहेको छु किनकि तपाईँको प्रमोसन हो यो। खासमा गौरी ओझाले गाएका कुन कुन गीतहरू छन् भन्ने दर्शकलाई त्यो जानकारी पनि हुन्छ, त्यस कारणले तपाईँका बढी गीत सुन्छौँ हामी।
हजुर, मेरो पहिलो गीत पिरतीमा मनमारीकै गीत गाउन चाहन्छु अहिले म। दाई प्रेमसिंह विष्टको शब्द अनि दाई खगेन्द्र जोशी र मेरो आवाजमा रहेको गीत एकदमै सम्मान छ। जति पनि देउडा मैले गाएका देउडा गीतहरूका सर्जक स्रष्टाहरू हुन्छ सबैलाई सम्मान छ। दुःख नमानिदिनु होला, किनकि अब कसैले भन्नुहुन्छ होइन, अब मेरो गीतलाई गाएन, त्यो दुई तिनवटा गीत मात्रै गायो बहिनीले भन्नुहुन्छ, तर पनि केही छैन, म टाइम मिलाएर सबैको गीतलाई गाउने कोसिस गर्नेछु, तर पनि अब सम्भव हुँदैन होइन, समय छोटो हुन्छ, 4-5वटा गीतहरू मात्रै गाउनुपर्ने हुन्छ। अब धेरै जति गीत गायो त्यति गाउन सकिँदैन, त्यही भएर अहिले म सानो एक टुक्का सुनाउन चाहन्छु दाई खगेन्द्र जोशी र मेरो आवाजमा रहेको। भैँसी गैरी गडा गाई चरन्या दुबी चौर, भैँसी गैरी गडा कठैरानी चडा पिरतीमा मन मारे गई कठैरानी चडा कोट्या खालीको भात मिठो पालपाली धान मुस्किलै व्यवसायिकाको खेलीको। धन्यवाद।
यो कोखेलीको माया पाउन गाह्रै भयो हो कि पाइसक्या हो कि के हुन्छ? दर्शकले पनि अब यो कुराहरू हामीलाई कुनै न कुनै प्रसङ्गबाट जोडिन्छन् नै, के हुन्छ त्यस्तो भाग?
त्यो केही होइन, अब त्यो शब्द बनाउने स्रष्टाहरूले त्यस्तै शब्द बनाइदिनु भयो होइन, त्यो शब्द अनुसार मैले खालि शब्द मात्रै गाइदिएको हो, केही छैन त्यो।
त्यो मेल त कसै न कसैको जीवनमा त खान्छ नि गौरी, होइन? खाँदैन?
हजुर खान्छ, तर मेरो जीवनमा छैन।
के हुन्छ त्यो तपाईँको त्यो अहिले उमेर नभइसक्या हो कि पर्खिनुहुन्छ कि स्थापित भएर त्योसँग जोडिनुहुन्छ कि के हुन्छ त्यो?
म अहिले सोचेको छैन त्यसको बारेमा, बिस्तारै सोचौँला।
यो किन सोच्न मनमा नआउने कुरा हो?
होइन, त्यसो होइन कि जे भयो भने अहिले म आफ्नो करियरमा छु होइन, जे भयो भने अहिले म विशेष गरी म आफ्नो गीतहरूलाई होइन, म आफ्नो भोकललाई बढी फोकस गर्न चाहन्छु। त्यही भएर अब त्यहाँसम्म अब
कन्ट्रोल गरे हो आफूलाई आफूलाई?
कन्ट्रोलै त होइन, त्यसो अप्ठ्यारो नै केही छैन, तर पनि अहिले म आफ्नो लाइफमा करियर बनाउँदैछु होइन। करियरमा अब खासै अब त्यो सोचौँला नि, पछि एकचोटि हुने कुरा हो, बिचमा सोचौँला नि।
टाइम लाग्छ।
हजुर
यो यसको बारेमा घर परिवारले के भन्नुहुन्छ? तपाईँ गीत सङ्गीतसँग जोडिसकेपछि दाइसँग पनि अलि अगाडि हाम्रो भेट पनि भयो होइन, उसको इन्ट्रेस्ट एकदमै राम्रो भयो हुनाले हामीलाई उसलाई बढी प्रायोरिटी दिइरहेछौँ।
हजुर,
अन्य आमा बुवाले, अन्य घर परिवारका सदस्यले के भन्नुहुन्छ?
सबैबाट सपोर्ट छ मेरो, किनकि बुवा आमा पहिला पहिला त भन्नुहुन्थ्यो आमाले बुवाले होइन, जे भयो भने अब समाजमा सबैले कुरा काट्छन्, यसो नजाँदा नि हुन्छ कि भनेर भन्नुहुन्थ्यो। तर स्कुलमा जबदेखि म गाउन सुरु गरेँ पछि हाम्रो स्कुलको सरहरूदेखि लिएर सबैले भन्नुभएपछि आजकल एकदमै खुसी हुनुहुन्छ।
फेसबुक कति ढिलासम्म चलाउनुहुन्छ?
चलाउँछु
अनलाइनमा त 12 बजिहाल्छ कहिलेकाहीँ।
बच्चा
12 के गर्नुहुन्छ अनलाइनमा त्यति रातिसम्म? कुरा विशेषै हुन्छ?
छैन नि, कहिलेकाहीँ त यसो फ्याट्टफुट्टो म्यासेज नै हुन्छ होइन, किनकि अब कोही अब गीतकै अफर नै हुन्छ, म्यासेज रिप्लाई दिनुपर्ने हुन्छ, कसैको म्यासेज रिप्लाई दिएन भने आजकल यो त दुई चार गीत गाउँदैमा घमण्डी भयो भन्ने पनि हुन्छ होइन, त्यही भएर नि हुन्छ। अब कहिलेकाहीँ युट्युबतिर नि हेरेर आउँछु,
युट्युबमा आफ्नै हो कि अर्काको पनि?
सबैको सुन्छु नि, आफ्नो मात्रै नआए सबको हेर्छु,
अर्का अन्तर्वार्ता कतिको हेरिन्छ युट्युबमा?
एकदमै हेर्छु। मलाई बोल्न आउला नआउला तर पनि म सबको हेरेकै हुन्छु उसरी।
अन्तर्वार्तामा कस्ता कस्ता क्वेसनहरू फेस गरेका हुन्छन् होइन? त्यो अन्तर्वार्ता त्यो के लाग्छ भोलिको दिनमा मैले राम्रा गीत गायो भने मलाई पनि विभिन्न अन्तर्वार्ताकारहरूले अथवा विभिन्न मिडियाकर्मीले पछ्याउलान्, त्यति बेला कस्तो फेस गरौँला भनेर मनमा नै सोच्नुहुन्छ?
कहिलेकाहीँ त लाग्छ त्यसो, तर पनि मलाई लाग्छ म धेरै पछाडि पनि छैन गीतको पाटोबाट लाग्छ के, किनकि मैले अब यो एक वर्ष नपुग्दैको अवधिमा पनि मैले गीतहरू गाएँ, अरूको उसमा मैले गीतहरू जस्तो गाएँ जस्तो लाग्छ। मैले गीत कम गाएँ होला, तर पनि मलाई दर्शक श्रोताहरू धेरैले चिन्नु भएको छ जस्तो लाग्छ कि मलाई।
18 गीत भने कम हो एक वर्ष नपुग्दै।
खै तर पनि ठिक ठिकै हो लाग्छ, तर पनि मैले गीत कम गाएँ या बढी अब त्यो आफूले सबले सोच्ने कुरा हो होइन, मैले कति गाएँ त्यो बाहिरी दर्शकहरूले हेर्ने दृष्टिकोण हो, मैले कति बढी गीत गाएँ कि कम गीत गाएँ दर्शकहरूले पन्छ्याउनुहुन्छ, तर पनि मलाई लाग्छ एकदमै राम्रो छ जस्तो लाग्छ।
18 गीत तपाईँले गाइरहँदा तपाईँले 18 भनिसकेपछि हामीले त नकार्ने कुरै छैन, त्यो त तपाईँको आफ्नो हो होइन।
हजुर
18 गीतमा तपाईँले पारिश्रमिक लिएर लिनुभयो कि सुरुमा सुरुमा हुन्छ नि अब यो दाइले भन्नुभयो ठिकै छ मेरो करियर सुरु हुन्छ यसरी जोडौँ भन्नुभयो कि सबै गीतमा पारिश्रमिक लिनुभयो?
यसो हो दाइ, मैले मलाई यो पैसा मेरो दिनुहोस् भनेर मैले कसैलाई भनेको छैन अहिलेसम्म।
हजुर,
सोध्नुहुन्छ कति लिन्छौ बहिनी भनेर भन्नुहुन्छ, म के भन्छु भनेपछि अहिले म यो पैसा भन्दा नि म आफ्नो करियरलाई हेर्छु जस्तो लाग्छ, त्यही भएर नि आफै पठाइदिनुहुन्छ, कोही बढी पठाउला त कोही कम पठाउला, तर दिनुहुन्छ, उत्तिकै गएको छैन अहिलेसम्म।
एक गीत पनि उत्तिकै गाउनु भएको छ।
गएको छैन
अनि त्यो त्यसरी बन्द खामभित्र आएको पैसाले त भोलि हाम्रो डोटेली भाषामा अथवा मुलाकाजी भन्ने हुन्छ नि, त्यस्तो बन्दै बन्दै जाँदाखेरि भोलि करियरमा धक्का लाग्दैन? गौरीले जति भने पनि गाइहाल्छ भन्ने हुन्छ, तपाईँलाई बन्द खामभित्र दिइदिन्छन्। तपाईँ यो हुन्छ नि यो गीतमा मैले यति गाउँछु यो टाइपको त्यस्तो खालको तपाईँलाई गाह्रो पर्दैन भोलि?
अहिले, त्यसो केही छैन, अब हेर्दै जाउँ के के हुन्छ त्यसो।
18वटा गीतको पारिश्रमिक लिइसकेपछि त धनगढीमा बस्ने वातावरण त बन्यो त्यसो भए, खुलेर मजाले आफै भाडा तिरेर बस्ने कलेज पढ्नेसम्मको वातावरण बन्यो।
हजुर एकदमै राम्रो छ। अहिले यसो छ, आफै भाडा पनि तिरेको छैन, केही पनि छैन होइन, किनकि मेरो मभन्दा सिनियर मेरो दाई हुनुहुन्छ मसँग, दाईको साथ सपोर्ट जहाँसम्म मलाई छ, मलाई अप्ठ्यारो केही पनि छैन। अहिले दाई हुनुहुन्छ, मैले आफ्नो पैसाले।
होइन तपाईँले पैसा बुझेर आइसकेपछि दाइलाई दिए पनि तपाईँले राखे पनि जहाँबाट पैसा तिरे पनि तपाईँलाई त सहज भयो नि।
हजुर
तपाईँले क्रिमको लागि, पाउडरको लागि, मेकअपको सामानको लागि भनौँ न एक तरिकाले ए दाइ ल्याउनुहोस् भनेर त दाइलाई भन्न त परेको छैन।
छैन छैन छैन, एकदमै सहज छ।
आत्मनिर्भर बन्न चाहनुहुन्छ।
हजुर एकदमै।
जागिरी खाने विचार हो कि अब यो गीत सङ्गीतबाट अगाडि बढ्ने योजना हो?
खास मलाई गीत सङ्गीत नै राम्रो छ होइन, जहाँसम्म सक्छु गीत सङ्गीतले नै गर्छु जस्तो लाग्छ। तर पनि भोलिको दिनमा के हुन्छ, गीत गाउँछु गाउँदैन होइन थाहा छैन, तर पनि जहाँसम्म लाग्छ म गीत गाएरै आफ्नो जीविकोपार्जन गर्छु जस्तो लाग्छ।
त्यो चाहिँ एकदमै कन्फिडेन्स छ।
छ एकदमै।
अर्को गीत सुनाउन गौरी एउटा।
अब एकदमै पोहोर साल के अरे तिहारभन्दा अगाडि गाएको गीत मैले बलवीर डुम्रेल दाइ र मेरो आवाजमा रहेको गीत एकदमै राम्रो छ। तिहार के अरे दिदीबहिनी आउनी माइत भन्ने गीत बलवीर डुम्रेल दाइ र शब्द पनि बलवीर डुम्रेल दाइ आफ्नै छ अनि स्वर पनि उहाँको र मेरो छ। एकदमै खुसी छु दाइले गीत गाउन अवसर दिनुभएको थियो, त्यो सुनाउन चाहन्छु। तिनै भाइ एकै बहिनी तिहारमा क्या जानु माइत, नाउँ राख्याको पारू परदेशी छ मेरो भाइ त, दाजुभाइ बिराना देश तिहारमा क्या जानु माइत, माला उइनी क्यारू परदेशी छ मेरो भाइ त, माला उइनी क्यारू परदेशी छ मेरो भाइ त। धन्यवाद।
सबै टाइममा तिहारको बेलामा टिका लगाउन पाइयो कि कुनै टाइममा दाइ भाइ बाहिर भएर कहिले काहीँ रोकिएको छ टिका त्यस्तो?
अहिलेसम्म मेरो छैन।
सधैँ भेट हुनु।
मेरो तिनवटा दाईहरू अनि तिनवटा हामी दिदीबहिनी।
हजुर हजुर,
अब एउटा दाई नभए नि अर्को दाई हुनुहुन्छ,
घरमा कुनै न कुनै दाइ भइ नै राख्ने।
भइराख्नुहुन्छ। खोइ तिहारमा यसरी रुनु परेको कहिल्यै छैन।
हजुर, कतिवटा? 3 दिदी 3 भाइ भाइ बहिनीहरू।
हजुर, म कान्छी, मेरो अगाडि दुईवटा दिदीहरू अनि तिनवटा दाईहरू, म कान्छी हो।
हजुर, सबैको बिहे भइसक्यो।
एउटा दाई र म बाँकी छु अनि चारवटा दाई दिदीहरूको भइसक्यो।
तपाईँ यहाँ बस्नेवाला दाइ र तपाईँको चाहिँ बाँकी।
हजुर हजुर, जो मसँग हुनुहुन्छ दाई उहाँ र मेरो बाँकी छ। हजुर,
अरू दाईहरूले के गर्नुहुन्छ?
एउटा दाई इन्डियामा हुनुहुन्छ अहिले अनि अर्कोवाला दाईले होटेल राख्नु भएको छ।
डोटीमै, गाउँमै?
हजुर, रोटीमै।
यो गौरी खासमा सुदूरपश्चिमको धेरै कलाकारहरूले के भन्छन् भने सुदूरपश्चिममा अथाह हामीसँग सम्भावना छ, गीत सङ्गीतका धेरै पाटाहरू गीत सङ्गीत मार्फत आउन सकेका छैनन् लाग्छ। तपाईँ भर्खरै भर्खरै सिक्दै गरेको सिकारुलाई केही नयाँपन दिउँ, केही फरकपन दिउँ, यी विषयवस्तुहरू उठाइसकेका छैनन्, उठान भएका छैनन्, ती विषयवस्तुलाई उठाउँ जस्तो लाग्छ कि लाग्दैन? अर्काकै शब्दहरू तपाईँले गाउनुभन्दा मैले जोड्न खोजेको कुरा यस्तो, तपाईँ आफै सिर्जना गरेर यी विषयवस्तु उठ्न बाँकी छ सुदूरपश्चिमबाट, यीलाई चाहिँ मेरो गीत सङ्गीत मेरो आवाजबाट दर्शक माझ र सुदूरपश्चिमको पर्यटन प्रवर्धनको लागि पनि हुन्छ भने त्यस्तो लाग्छ कि लाग्दैन?
लाग्छ एकदमै। अब अरूले बनाएको शब्द गाउनु र आफूले बनाएको शब्द गाउनु फरक छ नि त। मलाई लाग्छ कहिले अब एकचोटि तर बनाउने कोसिसमा छु
मैले आफू कहिले लेख्नु भएको छ कि छैन?
गीतहरू। अब खास चाहिँ टपिक वाइज स्कुलका कार्यक्रमहरूमा भयो अनि उतातिर अब फिल्डतिर कहिलेकाहीँ हुन्छ नि त, त्यसरी आफू कोरेर गाएको छु। तर खास चाहिँ यति आफै लेखेर यसरी स्टुडियोमा गएर रेकर्ड चाहिँ गरेको छैन।
ए, केही रफ चाहिँ लेख्नुहुन्छ?
हजुर, अलिअलि।
सुदूरपश्चिमका माबाट प्रतिनिधित्व गर्ने देउडा गायकहरूमा यो देउडा गायक चाहिँ मेरो लागि भनौँ न एक तरिकाले उहाँसँग गाउने असाध्यै रुचि छ, कहिले गाउन पाउला भनेर त्यस्तो कुनसँग लाग्छ?
हजुर,
कुन गायकलाई तपाईँले एकदमै उहाँसँग गाइदिएको भए चाहिँ म चर्चामा आउँथेँ भन्ने लाग्छ कि लाग्दैन? कुन छ त्यस्तो?
अब चर्चामा आउनु नआउनु अब सबै गायकसँग गाएर।
भन्न तपाईँको पहिचान जोडिनु भन्न खोजेँ मैले, फेरि यो भाइरल शब्द मैले जोडे होइन है फेरि।
हजुर हजुर, म एकदमै भुवन दाहालसँग गाउने इच्छा छ, किनकि देउडा सम्राट होइन उहाँ, देउडा सम्राट ठाडी भाका गीतहरू देउडा गीतहरू उहाँको उत्तिकै राम्रो छ। मलाई भुवन दाहाल अङ्कलसँग गाउने इच्छा छ।
अङ्कल भन्नुहुन्छ?
हजुर, हाम्रो छिमेकी हो होइन, उहाँको घर दहकारीका स्थान, मेरो घर मौवा। हाम्रो छिमेकी अङ्कल अनि हाम्रो नाता पनि छ, हाम्रो अङ्कल हो, उहाँसँग गाउने एकदमै इच्छा छ।
18 गीत गाइसक्दाखेरि अनि भुवन दालाई एउटा अङ्कलसँग गाउँछु भनेर उहाँलाई प्रस्ताव राख्नु भएन?
नै मैले प्रस्ताव राख्नुभन्दा नि एकजना दाई प्रेम सिंह बोहरा सायद, उहाँ दाइले भुवनको फ्यान छ उहाँको नाम, फेसबुक नेम, अनि दाइले एकचोटि मुना मदन भन्ने गीतको टपिक पनि चुज गरिसक्नु भएको थियो। अनि यो लकडाउनको कारणले गर्दा मात्रै मैले गाउन पाएको छैन भुवन अङ्कलसँग। अब भुवन अङ्कल र मेरो स्वरमा सायद चाँडै आउँछ होला।
ए, त्यो तयारी भइसकेको छ।
तयार अब दाइहरूले गरिसक्नु भएको थियो अस्ति नै, कभर फोटोहरू सबै बनाइसक्नु भएको थियो।
ल,
अब गाउन पाएको छैन लकडाउनले गर्दा गाउन भ्याइएन, सायद अब हुन्छ होला चाँडै, दाइहरूको साथ सपोर्ट मिल्छ होला।
गाउँ त नजिकै हो, भेटघाट त भयो होला, चिनजान सबै छ।
हजुर भएको छ, सबै छ।
गीत सुनाउनु भएको छ, गाएका गीतहरू उहाँले सुन्नु भएको छ, प्रतिक्रिया दिनुभएको छ?
हजुर, एकदमै। अस्ति एक दिन स्टुडियोमा नि सँगै गएको थियौँ अङ्कल र मैले। अस्ति स्टुडियोमा अङ्कलको देउडा गीत र मेरो ठाडी भाका थियो, अनि एकदमै राम्रो छ, तिमी यसबाट गर, राम्रो यो प्याटर्नमा गाऊ, एकदमै सल्लाह दिनुहुन्छ।
गायिकामा जस्तै सँगसँगै आवाज सँगसँगै भरेर एउटा गीत बजारमा ल्याउनु पर्यो भने कुन गायिकालाई तपाईँ चुज गर्नुहुन्छ हाम्रो देउडा गायिकालाई?
म सबैलाई
दिदीहरूले अलिकति गाली पो गरिहाल्नुहुन्छ कि मलाई अलि मेरो नाम मात्रै किन लियो भनेर?
होइन कि अब मलाई यो मात्रै मलाई मनपर्छ भन्ने छैन होइन, म सबैको गीत सुन्छु, मलाई सबै गायिकाहरू मनपर्छ, त्यही भएर जोसँग गाउँदा नि हुन्छ।
जसको गीत तपाईँले धेरैचोटि सुन्नु भएको छ उसको गीत चाहिँ युट्युबमा पनि पटक पटक हेर्नुहुन्छ, त्यस्तो कुनै छैन?
नै, म सबैको गीतहरू हेर्छु प्रायः जसो देउडा गीतहरू, जसको नयाँ आउने बित्तिकै म हेरिरहेकै हुन्छु, त्यही भएर अब यो मात्रै छ भन्नु केही छैन, जोसँग गाउँदा नि हुन्छ।
एउटा गीत सुनाउन गौरी, त्यसपछि हामी छोट्याउँदैछौँ कुराकानीलाई।
अर्को गीत छ हाम्रो दिनेश साउद दाईको लय अनि वीरबहादुर बोहराजीको शब्द सङ्कलन अनि लोकेश विष्ट दाई र मेरो आवाजमा रहेको गीत यो अंश बाजमी म यो गाउन चाहन्छु। एकदमै सम्झना पनि छ वीरबहादुर बोहरा दाई अनि टेकबहादुर कुन्जेडा दाई होइन। म यो फिल्डमा आउनुभन्दा अगाडि नै टेकबहादुर कुन्जेडा दाई र वीरबहादुर बोहरा दाई मिलेर यो के अरे फेसबुकमा सामाजिक सञ्जालमा यसरी हालिदिनु भएको थियो कि हाम्रो यताको बहिनी यसरी गाइरहेछ, यस्तो यस्तो स्वर छ भनेर दाइले फेसबुकमा मलाई भाईरल गरिदिएपछि मात्रै मैले गीतको चान्स पाएको होइन।
ए
एकदमै सम्झना छ वीरबहादुर बोहरा दाई र टेकबहादुर कुन्जेडा दाईलाई एकदमै सम्झिन चाहन्छु अनि गीतका स्रष्टाहरू जति हुनुहुन्छ सबैलाई सम्झिन चाहन्छु। कसैको नाम भन्न छुटेको होला त्यसमा क्षमा चाहन्छु। त्यसैले यो अंश बाजमी गीत गाउन चाहन्छु लोकेश विष्ट दाई र मेरो आवाजमा रहेको। हे कै ठौरा बिउ मुराई कै कासेरा बालो फलाई, हे मेरा जति समुराई निर्गुनी लाग्दिन हो कि, हे कलेजेमा जमी साईकै नाम लेखेकै छ, हे यो हंस बाजमी पिरती छुट्टियापन, हे यो हंस बाजमी पिरती छुट्टियापन। धन्यवाद।
यो कतिौँ गीत हो तपाईँले गायन गरेको?
हजुर, यो गीत नि बजारमा आइसक्यो, अस्ति भर्खर 3-4 महिना जति भयो यो गीत बजारमा आएको।
कतिौँ गीत? हजुर हजुर,
यो मिलाएर नै 18औं गीत हो।
यो मिलाएर।
हजुर।
अब यो पछिल्लो समय धेरै गायक गायिकाहरू भनौँ न एक तरिकाले गीत सङ्गीतबाट नै राम्रो आफ्नो घर व्यवहार चलाइरहेका, चर्चामा पनि आएका, व्यवस्था पनि गरिरहेका छन्। पछिल्लो समय तपाईँले के देख्नुहुन्छ गीत सङ्गीतको भनौँ न एउटा नवकलाकारले अबको सम्भावना कस्तो लाग्छ तपाईँलाई? हामी यही क्षेत्रबाट चाहिँ आफ्नो जीविकोपार्जन गर्नको लागि यो क्षेत्र हाम्रो लागि अब्बल छ अथवा पर्फेक्ट छ लाग्छ कि अझै धेरै मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ कि ठिकै छ पनि लाग्छ कि के लाग्छ?
गाउनलाई त अझै धेरै मिहिनेत गर्नै पर्छ। जहाँसम्म हामी पहिलोचोटि सिक्दैछौँ अहिले, यो सिक्ने क्रममा अब कहीँनिर गल्ती भएको होला, त्यसमा सबैबाट क्षमा चाहन्छु म, किनकि म सधैँ यसरी इन्टरभ्यूमा म कहिले बोल्या पनि छैन, कसैको नाम बिचमा छुट्यो होला होइन, सबैको नाम भन्न यसरी सम्भव नै छैन। सबैलाई क्षमा चाहन्छु, सबैलाई सम्झिन पनि चाहेको छु। म एक एक गरी नामले नसम्झे तापनि भित्री मनबाट म सबै दर्शक श्रोताहरूलाई जुन यो स्थानमा अहिले यति छोटो समयमा भनौँ न मलाई यो स्थानमा पुर्याइदिनु भयो, सबैलाई सम्झेकी छु पनि भन्न चाहन्छु। अब गाउने क्रममा एक स्टुडियोभित्र मात्रै गाएर पनि अब जीविकोपार्जन गर्न सकिन्छ जस्तो लाग्दैन होइन। स्टुडियो सँगसँगै अब स्टेज प्रोग्रामहरू सबै अब सधैँ बोलाउने कलाकारलाई मात्रै नबोलाएर कहिलेकाहीँ नयाँ प्रतिभालाई पनि त ल्याउनु पर्यो होइन स्टेजमा। अब स्टेज प्रोग्रामहरूमा बोलाइराख्ने हो भने चाहिँ यहीँबाट सकिन्छ जस्तो लाग्छ।
स्टेज प्रोग्राममा त आयोजक यो मेला महोत्सव भने त व्यवसाय त हो नि होइन।
हजुर
व्यवसायमा त जसले हल्लाउन सक्छ, जसले दर्शकलाई नचाउन सक्छ, झुमाउन सक्छ, जसले बढी व्यापार गर्न सक्छ उनीलाई नै बोलाउने हो होइन। त्यस्तो गर्नको लागि त आफूमा त केही न केही कलाकारमा त हुनु पऱ्यो नि होइन।
हजुर, सबैमा क्षमता हुन्छ, अब त्यो प्लेटफर्म नपाएर मात्रै हो होइन। अब नचाउने, झुमाउने, कसैलाई रुवाउने, हँसाउने गीत मार्फत सबैले गर्न सक्छ जस्तो लाग्छ। अब यो फिल्डमा आउने मान्छेले गर्न सक्छ जस्तो लाग्छ। अब यो प्लेटफर्म ठाउँ नपाएर मात्रै हो जस्तो लाग्छ मलाई।
यही कुरा जोडिरहँदा सुदूरपश्चिमका मेला महोत्सवमा बोलाइने, यहाँ इन्भाइट गरिने अथवा उहाँलाई स्टेज प्रोग्राममा दिइने कलाकारहरू तपाईँलाई कस्तो लाग्छ? देशभरिकै कलाकार बोलाइन्छन् होइन, तपाईँको मूल्याङ्कन के रहन्छ? कस्ता कस्ता कलाकारलाई बोलाएका हुन्छन् अथवा अलिक केही फरक गरिदिएको भए हुन्थ्यो कि ठिकै छ भन्ने हुन्छ कि कस्तो लाग्छ?
सधैँ अब सबै कार्यक्रममा एउटै कलाकारलाई मात्र बोला हुन्छ यहाँ होइन। जसो भने हाम्रो सुदूरपश्चिमतिर बढी जसो पूर्वेली कलाकारहरू बढी आउँछन्। जस्तै हाम्रो सुदूरपश्चिममा जो कलाकारहरू छन् नि त्यो यतै मात्र सीमित छन् कि अरू ठाउँ जान सकेका छैनन्। त्यही भएर मलाई लाग्छ अब सधैँ एकैजनालाई बोलाउनु भन्दा पनि नयाँ नयाँ प्रतिभाहरूलाई उहाँ उत्साह गर्ने काम गर्नुपर्छ जस्तो लाग्छ, जसबाट उहाँको भविष्य राम्रो होस् जस्तो लाग्छ मलाई।
त्यसो भए यहाँका कलाकारलाई बढी प्रायोरिटी दिनु पऱ्यो, यहाँका मेला महोत्सव भयो भने यहीँकै कलाकारलाई बढी दिनु पऱ्यो।
हजुर।
उनीहरू त व्यवसाय खोज्ने त, अब व्यवसायमा यहाँका कलाकारले स्टेज तताउन सक्दैनन् भन्छन् त अरू उनीहरू, अनि त्यस कारणले गर्दाखेरि उनीहरू बाहिरका मगाउने रहेछन्। अलि चड्किला भड्किला, अलि छोटा लुगा लगाएका, अलि हल्लिने त्यो टाइपको कलाकारलाई बढी बोला हुन्छ। त्यो तपाईँ आफै दर्शक हो नि त होइन, जहाँ पुलिसले लाठीचार्ज गर्नुपर्ने अवस्था आउँछ लुगा लगाएकै भरमा होइन, त्यो बारेमा तपाईँको धारणा के हुन्छ?
अब छोटो छोटो लुगा लगाउने कलाकारलाई मात्रै बोलाउने हो भने त हाम्रो भन्नु केही छैन होइन। तर पनि जो मान्छेले आफ्नो संस्कृतिलाई बचाउँछ, संस्कृति जोगेना गर्दैछ, अब त्यस्तो कलाकारलाई नबोलाएर अब खालि नचाउने मात्रै कलाकार भएर भएन नि त, सबैलाई बोलाउनु पर्छ जस्तो लाग्छ मलाई।
ठिक छ, अब यो कुरालाई जोड्दै गर्दाखेरि कुनै एउटा ठाडे भाका आम दर्शकलाई अन्त्यमा सुनौँ र त्यसपछि हामी छुट्टिन्छौँ।
हुन्छ, एउटा कृष्ण विशी दाई र मेरो आजमा रहेको अनि कृष्ण विशी दाईको आफ्नै शब्दमा रहेको ठाडी भाका, जुन मैले पहिलोचोटि गाएको ठाडी भाका पनि हो, त्यो गुनगुनाउन चाहन्छु म सानो। चलेकी छन् रोड काट्याका छन् काट्या बाटा, चलेकी छन् रोड, जनलाया खोटा चोखो मेरो पिरतीमा जनलाया खोटा। धन्यवाद।
तपाईँको पिरतीमा खोट नलागोस्, मौलाओस्, फुलोस् फलोस्, हामी शुभकामना दिन चाहन्छौँ। अन्त्यमा हामी यो समर्पण मिडिया धनगढीको हिँड्दा हिँड्दै यात्रामा धेरै कलाकारसँग कुराकानी गरेका छौँ र हाम्रा धेरै कलाकारहरू पेन्डिङमा छन्। हामी सम्भव भएसम्म धेरै कलाकारसँग जोडिनेछौँ। के भन्न चाहनुहुन्छ हाम्रो यात्राको बारेमा र तपाईँको अन्त्यमा केही मैले सोध्न बिर्सेको केही छ भने तपाईँले दर्शकलाई राख्न सक्नुहुन्छ।
सर्वप्रथम त हजुरलाई एकदमै धन्यवाद, यमराज जोशी दाईलाई पनि एकदमै धेरै धेरै धन्यवाद। अनि जो जो यो समर्पण मिडिया धनगढी हेरेर बसिराख्नु भएको छ सम्पूर्ण दर्शक श्रोताहरूलाई एकदमै धन्यवाद। जो दाईको र मेरो कुरा जो जसले हेरिराख्नु भएको छ सबैको नाम भन्न म बिराएँ होला, कसैलाई छुट्याएको छु पनि होला, एकदमै सबैलाई सम्मान छ, धन्यवाद छ। अनि यो समर्पण मिडियालाई सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब दाईको र मेरो कुरालाई गरिदिनु होला भन्दै आजको यो बसाइबाट बिदा चाहन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद छ म गौरीलाई र गौरी ओझासँग कुराकानी गऱ्यौँ, हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र हामी कुनै दिन अलिकति मौका मिलेको खण्डमा उहाँका नयाँ गीत आएको खण्डमा यही प्रसङ्गमा जोड्नेछु भन्दै आज हामीले यो उहाँको केही साङ्गीतिक कुराहरू एक वर्ष नपुग्दै गर्दा 18वटा गीतहरू उहाँले रेकर्ड गराउनु भएको छ। यो एकदमै सराहनीय काम हो। यसमा गुणस्तर कति पुग्यो कति पुगेन त उहाँले मूल्याङ्कन गर्नुहुन्छ भोलिको दिनमा। उहाँ एउटा अब अलिकति परिपक्व बन्दै गर्दाखेरि अझ उहाँले अझ थाहा पाउनुहुन्छ। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? हामी अन्य कलाकारसँग पुनः पुग्नेछौँ भन्दै क्यामेरामा यमराज जोशीका साथमा म आजको प्रसारणबाट दिल्लीराज ओझा पनि बिदा हुन चाहन्छु। हामीसँगै रहनुहोला। नमस्ते।